अब हास्य कलाकार खेम शर्मालाई हाम्रा साथी नै हुन्, उहाँ चलेका कलाकार, राम्रा कलाकार। मैले पनि बिहान फेसबुकमा हेर्दाखेरि उहाँ बित्नु भएछ।
हजुर हजुर हो,
मैले पनि उहाँलाई संवेदना
प्रकट गर्नुभयो।
प्रकट गरिसकेँ, हालिसकेँ, हार्दिक संवेदना भनेर, उहाँको चाहिँ वैकुण्ठ बास होस् भनेर होइन। एउटा कलाकार मर्दाखेरि कलाकारलाई त अवश्य नै दिल दुख्दो रहेछ, चित्त दुख्दो रहेछ होइन।
एकदम हो। सबैजनाको बाटो त्यतै हो, अब ढिलो चाँडो होइन, कोही अगाडि जान्छन् कोही पछाडि जान्छन्।
हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने चाहिँ आर्यघाटै हो, काँचोमा गोजी हुँदैन, लान केही पाइँदैन। यो तेरो र मेरो भनेर लछार पछार गरेर लडाइँ गरेका छन्, कुस्ती खेलेका छन्, घोटाला गरेका छन्, देश बेचेका छन्, जनता बेचेका छन्। किन यो मरिमेटी गरे हो? म त छक्क पर्छु क्या।
एकदमै हो।
एक सरो लाउन पाएकै छ, एक पेट खान पाएकै छ, छोराछोरीलाई शिक्षा संस्कार दिएर अब आफ्नो ठाउँमा हिँडिसकि गए होइन। अब कसैले 35 रोपनी रे, कसैले 50 रोपनी रे, कसैले 10वटा घर रे, कसैले के रे, कतिको त घरमा पैसै जल्यो होइन। अब यो चाहिँ यति यति धनको लागि मरिमेटी गर्नु नपर्ने, सबैले बुझ्नु पर्ने होइन। एक दिन जानै छ सबैको पालो पालो गरेर।
भोले काका, यो कलाकारहरूलाई विशेष तपाईँको चाहिँ अब अमेरिका मोह जुन छ नि, तपाईँलाई लागेन?
हजुर, अमेरिकाको मोह भनेको लोभ भनेको जानलाई म त अस्ट्रेलिया गइकन आएको, फेरि अहिले के अरे चाहिँ अहिले मलाई चाहिँ के अरे शङ्खमूल पुलमा चाहिँ नि हाम्रो 3 वर्ष पुग्यो त उसको राजधानीको, अहिले पैसा बुझाउन पर्यो, फेरि 3 वर्षको लागि रेडी पारेर राखौँ भनेर छोरीले फोन गरेको थिएँ।
हजुर हजुर हो। ए हजुर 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 हजुर
मलाई त विदेश जानु भनेको त जेलमा परे जस्तो लाग्यो। म एकपल्ट अस्ट्रेलिया गइकन आएको, फेरि अब यो दसैँ तिहारमा, दसैँ तिहार छठमा जान्छु होला होइन।
ए हजुर हजुर
अब आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै रमाइलो होइन। अब त्यहाँ चाहिँ के अरे गयो, गएपछि ताई र तुई न कसैले चिन्छ, न कसैले हाल्लो भन्छ, न कसैले आइ भन्छ। मलाई देख्ने बित्तिकै वा गर्छन्, के देखेर उहाँ गरे हो, म त के यिनीहरूले के अरे जङ्गली जनावर देखाएको हो कि जस्तो लाग्छ है।
एकदम आफूलाई नै अजिब फिल हुन्छ है।
अब अझ फेल हुने आफ्ना नेपाली साथी इष्टमित्र भेट नहुने, छोरी ज्वाइँ छोराछोरी छन् अमेरिका अस्ट्रेलियामा, उनीहरू आफ्नो काममा गइहाल्छन्, हामी एक्लै घरमा बस्दा बस्दा डिप्रेसन होला जस्तो हुने।
हजुर हजुर एकदम
अनि मेरो बुढीलाई पनि अब यहाँ चाहिँ हिन्डुल खेतीपाती मर्ने वा घिम्ने वा गर्नुपर्ने, हिँड्न डुल्न नपाएर धानको नसा च्यापेर लङ्गडी भए।
हजुर हजुर अँ।
अनि त्यस कारणले गर्दाखेरि जाउँ हामी भनेर फर्केर आएको।
ए तपाईँलाई भनेपछि अब त्यो जेलमा बसे जस्तो लाग्छ।
जेलमा बसेर लाग्यो, फेरि पनि बोलाएका छन्, बरु दसैँको तिहार छठसम्म बसेर त्यति बेला हाम्रो सुटिङ कार्यक्रम पनि हुँदैन, फुर्सदतिर हुन्छ।
हजुर हजुर
अब उनीहरू के गर्नु, छोराछोरीले भने पनि मान्दैन पऱ्यो, म त जान्न भनेर एक गरेको थिएँ। छोरी रुन थाल्यो, उसले चाहिँ यस्तै बगैँचा भएको 6 कट्ठा जग्गा किनेको छ अरे, 3टा घर किनेको छ अरे।
ए हजुर हजुर
अब आज हो कि भोलि हो बा आमा एकपल्ट आएर हेरिदिएर के चाहिँ गइदियो हुन्थ्यो भन्ने उनीहरूको पनि चित्त बुझाउनु पऱ्यो नि।
एकदमै हो। भनेपछि तपाईँले भने जस्तो अलिकति बुढेसकालमा अमेरिका गएर त्यहाँ बस्नु, त्यहाँ तपाईँको चाहिँ त्यहाँ जीवनयापन गर्न अलिक कठिनै छ उसो भए।
कठिनै कठिनै छ। कतिपय मान्छे बुढाबुढीहरूले त अङ्गुर टिप्न पनि जाँदो रहेछन्, स्याउ टिप्न जाँदो रहेछन् होइन।
ए समय बिताउनलाई दुई चार रुपियाँ आमदानी गर्नलाई।
आफ्नो नेपाली कोही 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 त चोरेर गाई गोठमा बसेर वर्षौँ वर्ष बसेको आज जीवनै आजीवनै बिताएर पनि लुकेर पनि बसेका हुँदो रहेछन्। अनि त्यो नेपाली बुढाबुढीसँग हामीलाई पनि अङ्गुर टिप्न स्याउ टिप्न पठाइदियो भनेर भने हुँदैन।
ए हजुर हजुर
हाम्रो उसमा ग्रिन कार्डमा रातो मसी लाग्छ, रातो मसी लाग्यो हामीलाई अप्ठ्यारो पर्छ भनेर जान दिएन हामीलाई चाहिँ।
ए नीति नियम कडा छ है उसो भए त्यहाँको।
हजुर, नियम चाहिँ कडा छ।
कलाकार भनेपछि अब चाहिँ कलाकारलाई त अब एक किसिमबाट अब त्यति व्यस्त पनि हुँदैन होला त्यहाँ होइन, त्यति अफरहरू पनि त खासै हुँदैन होला नि त।
अब हामी कलाकारको टिमै लिएर हामीले चाहिँ के अरे सुटिङ लिएर होइन, अथवा चाहिँ के अरे कुनै चाडपर्व दसैँ तिहारमा देउसी भैलो कार्यक्रम लिएर होइन, अथवा चाहिँ कुनै फिल्मको चाइल्ड सो गर्ने गरेर गएको भए राम्रो हुन्थ्यो होइन।
हजुर हजुर हो,
अब हामीले चाहिँ व्यक्तिगत के अरे व्यक्तिगतमा गइयो, साह्रै दिन बिताउन गाह्रो पऱ्यो।
व्यक्तिगतमा चाहिँ खासै रमाइलो छैन उसो भए।
अनि फेरि के भयो भने अब छोराछोरीहरूले हामी जाने बित्तिकै अर्को गाडी ल्याए, 5 सिटको गाडी छ, 7 सिटको गाडी ल्याए।
हजुर हजुर
अब 3 महिनासम्म हामी बस्दा बस्दा शनिबार र आइतबार उनीहरूको छुट्टी हुने, कुरीहरूको छुट्टी हुने, कुरीहरूलाई 1 लाख दिए पनि उनीहरू काम गर्न जाने, हाम्रो छोराछोरीहरूले डबल पाउँदो रहेछ।
हजुर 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 ए हजुर हजुर
3 महिनासम्म हामीलाई घुमाउँदा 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 उनीहरूले त पैसा के अरे चाहिँ डबल आउने पैसा अब आउन पाएन, उनीहरूले घुमा घुमाइछन्, हामीलाई के अरे उ गरे गरेछन्।
हजुर हजुर
अनि पछि यसो मैले सोचेँ, बुढी पनि मर्निङ वाक इभिनिङ वाक गर्न नपाएर, काम धन्दा जिउ हिलडुल गर्न नपाएर लङ्गडी भई सिडनीमा दबाई गर्ने भनेर भन्दै थिएँ। मैले यसो बुढीलाई सल्लाह गरेर हेर भए यिनीहरू धन कमाउन आएका, आफ्नो त्यो युकेबाट आउँदाखेरि एउटा बङ्गला किनेको छ तानसेन खेल सातो बाटोमा, त्योभन्दा उतापट्टि एउटा घरेनी छ, जनकपुरमा दुईवटा घर छ, राजघाट हजारीमा 6 बिघा जग्गा छ, उसको ससुराली आरुबारीमा के अरे त्यसले अर्को घर किनेको छ होइन।
हजुर हजुर हजुर।
मान्छेलाई धनले कति पुग्दो रहेछ। मलाई त विरक्त लाग्यो त्यहाँ जाँदाखेरि।
ए हजुर।
मोबाइल किन्यो भने उधारो सरकारले नि, रेडियो किन्यो भने उधारो, गाडी किन्यो भने उधारो, घर किन्यो भने उधारो, जग्गा किन्यो भने उधारो, उधारो उधारो र फसाएर यता अगाडिबाट धेरै पैसा दिएर देखाउने, यता पछाडिबाट ट्याक्स लिएर हेरी रेमिटेन्स लगाएर दलमा फसाएर तिनीहरू जिन्दगीभरि पुस्ता पुस्ता अब त्यही पुरानो हुन्छन्।
ए हजुर। ए ओहो,
मलाई त विरक्त लाग्यो। यी चाहिँ हामीले
त्यो त एक किसिमको तपाईँको बन्धक बनाए जस्तो, बन्धन जस्तो पो रहेछ त दास।
दासी पहिले पहिले हाम्रो यहाँ दासीको प्रथा थियो नि त, जिम्मल पटवारीहरूले ऋण दिएको ऋण दिने।
हजुर हजुर हो।
अहिले पनि मैले यो सिरियलमा गर्छु, म पनि 2000 पैसा दिन्छु, ऋण दिन्छु, घरबारी किनिदिन्छु होइन, उनीहरूलाई गाउँमा निकालिदिन्छु।
हजुर हजुर हो।
त्यस्तै त्यहाँ गएका अब हाम्रा छोराछोरी चाहिँ दलदलमा फसे।
हजुर हजुर,
अब त्यहाँ रमाइलो देखाइदिएको छ, देश एकदम सुग्घर सफा छ, राम्रो छ, रमाइलो छ, गाडी सुविधा छ, सरकारले सुविधा दिएको छ, पैसा दिएको छ। अगाडिबाट देखाएर चाहिँ पछाडिबाट चाहिँ उसलाई चाहिँ त्यो ट्याक्स लिएर भारी बोकाइदिएर त कहिल्यै त्यहाँबाट उफ्रिँदैन।
भारी बोकाइदिए
अब हामीलाई गएका छोराछोरी फर्केर आउँदैन। अब त्यो के हामीले पढ्थ्यौँ पहिले पहिले पुरानो शिक्षामा, long long ago Nepal is one country, our green father mother there live भनेर हाम्रो नाति नातिले भन्छन् है, त्यो दन्ते कथा जस्तो हुन्छ।
एकदम। त्यो त स्टोरी जस्तै हुन्छ होइन? हो, पक्कै पनि।
मैले त्यही बुझेको छु।
काका, अलिकति समसामयिक विषयमा हामी राजनीतिक विषयमा पनि कुराकानी गर्छौँ होइन।
हजुर
यति बेला रासोपाको महाधिवेशन चल्दैछ चितवनमा होइन।
हजुर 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 हजुर
विभिन्न पार्टीहरूलाई आमन्त्रण गरिएको थियो, गगन थापा लगायत चाहिँ अब धेरै नेताहरू जानुभयो होइन।
हजुर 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 हजुर
शीर्षस्थ नेताहरू ठुला पार्टीका खासै जानु भएन होइन।
हजुर हजुर
र यता श्रम संस्कृति पार्टीका हर्क साम्पाङजीले पनि बहिष्कारै गर्नुभयो होइन।
हजुर हजुर
रासोपाको केही नेताहरूले पनि बहिष्कार गरेको अवस्था छ।
हजुर
अब धमाधम यतिखेर चाहिँ बन्द सत्रको कुराहरू पनि अगाडि बढ्दैछ। हिजो प्रधानमन्त्रीज्यूले नबोल्ने भन्दा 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 हिजो फेरि बोल्नुभयो, उहाँले धेरै कुराहरू गर्नुभएको छ होइन।
हजुर। मैले
उहाँको भाषण हेरेपछि तपाईँलाई कस्तो लाग्यो?
पनि उहाँ पहिला चाहिँ के अरे हाम्रो उसको के हेरेँ, हाम्रो पत्रकारको त्यो के अरे
ए रवि लामिछाने?
रविजीको हेरेँ, रविजीले पनि बोलेको साह्रै मन पऱ्यो होइन।
हजुर हजुर हो। हजुर
त्यसपछि हाम्रो बालेनजीले बोल्नुभयो, अनि प्रधानमन्त्रीज्यूले, उहाँले पनि बोल्न मलाई मन थिएन, बोल्नै पर्दो रहेछ है भनेर चाहिँ हँसाउँदै हँसाउँदै बोल्नुभयो होइन।
हजुर हो भन्नुभयो होइन? हो। हजुर हजुर हो हो।
अनि बालेन के अरे रविले के अरे त्यो कस्तो के अरे त्यो रविजीले भन्नुभयो, मेरो खुट्टामा हामी दुईजना अब के अरे देशको लागि फुटबल खेल्दा खेल्दै खेल्दा खेल्दै मेरो खुट्टामा बल आयो भने म बालेनजीलाई पासिङ गर्छु भन्नुभयो।
हजुर हो हो।
उहाँले कस्तो घुमाउरो भाषाले भन्नुभयो भने म प्रधानमन्त्री राष्ट्रपति बन्दिनँ, म चाहिँ पार्टीको सभापति बन्छु र प्रधानमन्त्री चाहिँ मैले चाहिँ उहाँलाई नै दिन्छु भन्ने हिसाबले गर्नुभयो।
हजुर हजुर भन्ने हिसाबले कुराकानी गर्नु।
अनि त्यसपछि हाम्रो गगन थापाजी पनि नेपाली युवक हुनु, युवकले युवकलाई होस्टेमा हैसियत गर्नुभयो, उहाँ पनि जानुभयो। उहाँले चाहिँ उहाँ धेरै चतुर हुनुहुन्छ, बुद्धि पुर्याउनु भयो होइन।
हजुर हो हो।
उहाँले र एउटा सेम्पेथीको हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले चाहिँ के अरे
राजेन्द्र लिङ्गदेनजी हो,
राजेन्द्र लिङ्गदेनजी जानुभयो र जानुभयो, उहाँ पनि युवक हो, युवकले युवकलाई साथ दिनुभयो होइन।
जानुभयो नि उहाँ। हजुर हो। ए काका साँच्ची त्यो के अरे उहाँले के भन्नुभयो भन्दाखेरि 20% रासोपालाई भोट चाहिँ राजा ल्याउनको लागि दिनुभएको भन्ने हिसाबले कुराकानी गर्नुभयो, के हो प्रश्न कुरो?
भनेर लिङ्गदेनजीले भन्नुभएको छ गौरव पाराले होइन।
हजुर हो,
के अरे राजालाई हामीले बोकाएको थियौँ, हाम्रो पनि के अरे 20% भोट के चाहिँ तपाईँलाई दिएको छ, राजाको के अरे सपोर्ट तपाईँहरूले गरेको छ भनेर हाम्रो पनि कति क्यान्डिडेटहरू तपाईँको हाततिर गएका छन् भने होला है।
गर्छ भनेर। ए हजुर हो हो
र बाबुरामजी चाहिँ, बाबुराम भट्टराईजी चाहिँ धेरै चतुर हुनुहुन्छ।
एकदम। कसरी लाग्यो तपाईँलाई?
किन कसरी भन्नु होला भने उहाँले यस्तो भाषण गर्नुभयो कि अकबर र बिरबलको कथा ल्याएर त्यहाँ जोडेर है, अकबर र बिरबलको कथा ल्याएर जोडेर उहाँले कस्तो मिठो मसिनो रूपले के अरे त्यसले बालेनजीलाई र उसलाई हाम्रो चाहिँ के अरे रवि लामिछानेलाई सेम्पेथी दिनुभयो होइन, हाम्रो गृहमन्त्रीज्यूलाई होइन।
ए हजुर हो हो हो। आहा, रवि लामिछाने। हजुर हो हो।
त्यो कथा सुनाएर उहाँले के भन्न खोज्नु भएको काका?
कथा सुनाएर अकबर बिरबलको कथा सुनाएर त्यस्तै के के कुरा भन्नुभएको थियो। त्यो युट्युबमा तपाईँहरूले भरे पनि हेर्दा सबैले हेरिसकेका छन्, मलाई पनि हेर्दाखेरि खुब रमाइलो लाग्यो होइन।
हजुर हो,
र उहाँले चाहिँ नि अब अरू हाम्रा बुढा कार्यकर्ताहरू पहिलेका के अरे चाहिँ जस्तो केपीजी भए होइन, हर्क साम्पाङ त साँच्चैको आजबाट त मलाई मूर्खै लाग्यो है।
हजुर हजुर हो,
अब हामीले युवा युवक मिलेर गर्ला, यिनीहरूले के अरे केही न केही गर्ला भने यिनीहरू त काम खालि विरोध गर्ने, विरोध गरे, विरोध त गरेको थिएँ, आज उहाँ पनि जानु भएन महाधिवेशनमा होइन। हामीले पनि, मैले पनि दुई चारवटा महाधिवेशन हेरेको थिएँ, गरेको थिएँ राष्ट्रिय उसमा हाम्रो चाहिँ के अरे हलो पार्टीमा है।
हजुर हजुर हो, ए हजुर
हामी देश विदेशका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई बोलाइन्छ, निम्तो गरिन्छ होइन, विभिन्न पार्टीहरू सबैजना के अरे आउँथे होइन।
बोलाइन्छ विभिन्न पार्टीहरू होइन। हजुर हो, हो
अब आफ्नै गाउँ आफ्नै देशका पनि हाम्रा चाहिँ के अरे कुनै पुराना नेताजीहरू जानु भएन होइन, उहाँले चाहिँ बुद्धि नपुर्या हो कि जस्तो लाग्छ मलाई।
हजुर हो, हो
यसमा गगनले र बाबुरामजीले साह्रै बुद्धि पुऱ्याउनु भएको। अनि उयो हाम्रो के अरे ऊ हाम्रो होइन ऊ हर्क सामान त मूर्खै रहेछ, ऊ गएन होइन।
हर्क साम्पाङ भयो, केपी शर्मा ओली, हजुर हजुर हो,
अब त्यहाँ माथि अब झन् झन् चाहिँ के अरे अलिकति के अरे नराम्रो प्रचण्ड जानु भएन, केपी जानु भएन होइन, उहाँहरू जानुपर्छ हो होइन।
प्रचण्ड भयो, हजुर हो,
केटाकेटीले गरेको अब यी जेनजीहरू तपाईँहरू बुढापाका मान्छे नेता होइन, यसो पछाडि बसेर ब्याग खोजिदिनु पर्ने होइन, वाचिङ गर्नुपर्ने, त्यो गरे भए बेस हुन्थ्यो होइन।
एकदम हो। त्यो बालेनजीको तपाईँको चाहिँ अभिव्यक्ति हेरेपछि, भाषण हेरेपछि तपाईँलाई कतिको परिपक्व लाग्यो हिजोको भाषण
बाबुरामजीले बुद्धि पुऱ्याउनु होइन। बालेनजीले मलाई बोल्नै पर्ने थियो, यो विषयमा पनि आएको छ, सिमानाको विषयमा पनि होइन।
विषयमा हो?
उहाँले भन्नुभयो अब हाम्रो चाहिँ त्यस्तै छ, सिमानाहरू कति छ, ऊ छ यताको उता यता यता
अब लिपुले काला पानी लगायतको त हामीसँग प्रमाणै छ।
प्रमाणै छ। हामीले अमेरिकालाई चाहिँ गुहारे हाई गुहारे होइन गरे होइन, हामी नेपालीले कहिले हाई गुहार गरेर उहाँसँग हामीले कागजात डकुमेन्ट मागेको भन्नुभएको छ।
हजुर हो,
अनिखेरि उहाँले पनि राम्रो बोले, मलाई लाग्यो के भने हामीले अमेरिकालाई हाई गुहारी गरे होइन, छिमेकी देशलाई के अरे चाहिँ हामीसँग कुची खेल्न खोजे होइन, कागज प्रमाणहरू जहाँ भए पनि हामीले चाहिँ उहाँहरूले माग्न पाउनुहुन्छ, हामीले माग्न पाउँछौँ, हामीले मागे हो भन्नुभयो।
एकदम हो।
राम्रो कुरा गर्नुभयो, मलाई एकदम खुसी लाग्यो।
भनेको के अलिकति अब तपाईँको अझै समय लाग्ने अवस्था हो? प्रमाण अब जुटाउनु पर्यो, ल्याउनु पर्यो, सम्बन्धित ठाउँमा लानु पर्ला।
त्यो त होइन, त्यो त तपाईँलाई मैले पनि मुद्दा गर्दाखेरि पहिले चाहिँ अदालतले होइन, सम्बन्धित कार्यालयले पुलिसले के अरे प्रमाणहरू नजुटाएको त केसै लिँदैन नि होइन। त्यस्तै अब समय त लाग्छ नि होइन। समय अब यो देशको विषयमा 25औँ वर्षदेखि अगाडिकोदेखिको कुरा, यी पहिलेका नेताहरूले कहिले सलाएनन्, चुनावको बेला मात्रै लिपुले चुच्चोको नक्सा निकाले, अनि त्यसपछि है हामीले त बोलिदिए आफ्नो भोटको लिए भनेर चाहिँ के लम्पसार परेर उनीहरू उहाँ गएर तुमसडम गएर बसे होइन।
हजुर हो।
अनि त्यो कारण यो 25औँ वर्षदेखिको कुरो, दुई चारवटा राजाहरू पनि फेरिसके होइन, त्यस कारण केही समय त लाग्छ नि त। अब भर्खरै
अब बालेनजीले तपाईँको चाहिँ अब यो हाम्रो चाहिँ एक्सप्रेस गाडी हो, लोकल गाडी होइन, यसको चाहिँ तपाईँको जानेर डेस्टिनेसन हो, त्यहाँ पुगेपछि मात्रै बल्ल हामी ब्रेक लगाउँछौँ भन्ने हिसाबले दिनुभयो। एक्सप्रेस गाडी नै हो।
हामी कति बाटोमा हिँड्दाखेरि चाहिँ ब्रेक लगाउँछौँ, बिस्तारै हिँड्छौँ। अहिले हाम्रो पक्की बाटो छ, हामी एक्सप्रेसै हो, हाम्रो चाहिँ ब्रेक लाग्दैन भन्नुभयो उहाँले।
हजुर हो।
उहाँको भलाइ पनि के जे भए पनि म रोकिन्न, बाधा अडचन जे जे आए पनि म चाहिँ के अरे छोड्दिनँ मैले उठाएको कुराहरू भन्ने सन्देश दिन खोज्नु भएको हो।
भनेको उहाँले अब अहिले जति पनि मुद्दाहरू बोक्नु भएको छ त्यसलाई तपाईँको चाहिँ 5 वर्षभित्रमा
म छिनोफानो गरेर छोड्छु भन्नुभयो।
हजुर हो, अर्को फेरि नयाँ सरकार होइन अथवा अर्को चुनाव हुँदाखेरि
नयाँ सरकार आएपछि नयाँ एजेन्डा, यही एजेन्डा लिएर हामी जाँदैनौँ, पटक पटक गरेर चाहिँ अर्को नयाँ एजेन्डा लिएर जानुपर्छ। अरू पुरानो पुरानो गरेर चाहिँ पार्टीहरूको जस्तो पुरानो चलाउनु जस्तो हाम्रो हुँदैन भन्नुभएको छ उहाँले। नयाँ एजेन्डा
100 दिन पुग्न लागेका यसो भन्दै गर्दाखेरि कतिको सरकार सफलताको बाटोमा छन् अहिले?
सफलता सफलै छन् नि, यो सबै कुरोहरूले खोजिरहेछन्, खोतलिरहेछन्, अब कारबाही गरिरहेछन्, अदालत अब उ गराइरहेछन्, अब कतिजना त जेल जाने निश्चित भइसके होइन। अब यो वर्ष वर्ष 25औँ वर्षदेखिको पुराना कुराहरू, त्यसपछि अब पहिलेका नेताहरूले खालि के अरे चाहिँ भत्काएको भत्काइ, बिगारेको बिगारै, बिचरा बालेन र रविले धन्न रहेछन्। बालेन रवि र हाम्रो अर्को यो गृहमन्त्री सुदन गुरुङ जे भने कलिला भयो भने अलिक कलिला आलाकाचा छन् भनेर भन्ने जस्तो लागेको थियो, तर भित्रका यिनीहरू स्ट्रङ रहेछन् होइन, स्ट्रङै रहेछन्, जे गरेका छन् यिनीहरूले राम्रो गरेका छन्।
सुदन गुरुङ ए भित्रबाट स्ट्रङै लाग्यो तपाईँलाई।
अब तपाईँको भनौँ न महाधिवेशनमा जुन हिसाबको खर्च छ होइन, त्यहाँको बसोबास तपाईँको चाहिँ अब धेरै कुराहरू छन् त्यहाँनिर।
हजुर हजुर,
अब त्यहाँ चाहिँ खसीको मासु र भात पाक्ने भन्ने कुराहरू पनि आयो। भनेको हिजो अर्को अधिवेशनहरू अरू अन्य दलको पार्टीको अधिवेशन गर्दाखेरि मासु भाते पार्टी भनेर तपाईँको चाहिँ राजसभा समर्थकहरूले आलोचना गर्दै गर्दा आजको दिनमा उहाँहरूको पार्टीमा पनि त्यही नीति दोहोरियो नि। अब के पार्टी भन्ने उहाँहरूलाई अब काका?
होइन है त अब साधारण के अरे चाहिँ मासु भात खानुभन्दा कुन ठुलो कुरो हो र होइन।
होइन, खसीकै मासु भात खायो भन्ने कुरा आयो नि त।
हामीले पनि महाधिवेशनमा होइन खाएका थियौँ, खुवाएका पनि थियौँ हामीले पनि होइन। अब देश विदेशका पाहुना आउँछन्, अब देशका ठुल्ठुला प्रधानमन्त्री राष्ट्रपतिज्यूहरू सबैजना आउँछन्, पार्टीका कार्यकर्ताहरू। अब त्यहाँ दाल भात तरकारी साग खुवाएर त भएन नि त होइन। एउटा मासुको एउटा इज्जत, पाहुनालाई बोलाइसके पाहुनालाई चाहिँ एक छाक मिठै खुवाउनु पर्छ, म त्यसरी बुझ्छु होइन।
एकदम होइन, पाहुनालाई त खुवाउनु स्वाभाविक कुरा हो। अब घरकै मान्छे नै तपाईँको अब रमाउनु थाल्यो भने त्यति मजा नआउला भन्ने कुरा हो, संस्कारको कुरा हो।
होइन त्यो अब हो, अब त्यो भए पनि उनीहरूले खर्च चाहिँ अब सबै साथीभाइ मिलेर टिम मिलेर अब त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी पनि साथमा होस्टेलमा होइन साथ सपोर्ट दिन्छौँ होइन।
आहा,
10-20 हजार 25-50 हजार हामी पनि सहयोग गर्छौँ नि।
ए उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने भोला काकाको तर्फबाट पनि तपाईँको चाहिँ केही पैसा सहयोग गर्न गाह्रो छैन उसो भए।
अवश्य अवश्य गर्छु। मैले त रवि भाइलाई पुरानो चुनावदेखि लिएर उहाँलाई चाहिँ उसले केपीले लखटेर तेरो अन्तिम इच्छा के छ भनेर होइन झेल हाल्दाखेरि मैले पटक पटक बोलेको छु, यिनीहरूले अन्तिम इच्छा बोल्ने के हक अधिकार छ होइन। त्यो चाहिँ राणाको पालामा खरीको बटा झुन्डाउँदाखेरि फाँसी दिँदाखेरि मात्रै बोल्थे। यिनीहरूलाई षड्यन्त्र रचेका त हुन्। रविलाई अब यिनीहरूले मार्छन्, रातारात नेपाल कुदाछन् होइन, मदन भण्डारी जस्तो गर्छन् भन्ने चाहिँ लागेको थियो। त्यही भए पनि रविजीको पनि दिन बलियो, उहाँ पनि चाम्रो त चाम्रै हुनुहुँदो रहेछ होइन, चाम्रो भएर अहिले राम्रो हुनुभयो।
ए हजुर, एकदम
तैँले उहाँले पनि कहिले हताश खानु भएन, उहाँलाई आफ्नो बुढीलाई पनि सेम्पथी दिएको छ।
एकदम हो।
म घर व्यवहार चलाउँछु, तपाईँ देश चलाउनुहोस् होइन, पार्टी चलाउनुहोस् भनेर चाहिँ के अरे घर व्यवहार परिवारको साथ सपोर्ट चाहिन्छ।
महिलाप्रतिको सम्मान पनि राम्रै देखियो होइन।
मेरै बुढीले पनि दिनभरि जानु जानु जहाँ जहाँ गएपछि जानु, के अरे त्यसले हतकडी लाग्ने गरी नबोल्नु होइन, यो बुढेसकालमा छाडा नबोल्नु, अलि राम्रो मिलाएर बोल्नु होइन।
ए हजुर हजुर, अँ अँ, तर घर चाहिँ नबस्नु भन्नुहुन्छ उसो भए।
के अरे चाहिँ फिल्म खेल्नु, तपाईँलाई जेसो गर्दा रमाइलो हुन्छ त्यसै गर्दा गर्नु भन्छन्। मलाई देश विदेशबाट छोराछोरीहरूले पनि बाउलाई खर्च चाहिन्छ भनेर पठाउँछन् है।
हजुर हजुर, ए हजुर हजुर,
अहिले पनि म त भिसा अहिले 3 वर्ष पुग्यो, 3 वर्ष फेरि भिसा थपेर अहिले गइरहेको छ।
ए हजुर हजुर, हो।
शङ्खमल पुलमा आउनु भनेर छोरीले भनेको छ, यो इन्टरभ्यू दिनुभन्दा अगाडि फोन आएको थियो।
कलाकारिताबाट चाहिँ कतिको आम्दानी छ भोला काका, के छ?
कलाकारी मैले यसलाई आम्दानीको इस्यु बनाएको छुइनँ होइन। मलाई भन्छन् ए भोले बा तपाईँको रेट कति हो भन्छन्, ए बडा हो मरी हो, तिमीहरूको बजेट कति चाहिँ छुट्याएको हो त्यही दियो न मलाई।
त्यही त।
म कुखुरा भाले बोको खसी त होइन रेट भन्नलाई, तिमीहरूको बजेट कति छ त्यही दियो भन्छु। म जान्छु, बुढो मान्छे भन्छ पेट्रोल हाल्नुपर्छ भन्छन्, पेट्रोल हालिदिन्छन् होइन, खाना बस्न दिन्छन् होइन, 1-2 हजार पैसा गोजीमा हालिदिन्छन्।
हजुर हजुर
म खुसी छु, हाँसी छु। मलाई यो कमाउने बाटो होइन, मेरो बाबुबाजेले आर्जन गर्दा हुने सास पुस्ता खाइ नै पुग्छ होइन।
हजुर हजुर,
मैले रोडमा एक कट्ठा बेचाएर काठमाडौँ घर पनि आएँ, घर पनि आएँ, छोराछोरी सबै देश विदेश छन् होइन, सबै आफ्नो खुट्टा उभिएका छन्। मलाई पैसा किन कमाउनु पर्यो? मलाई
यहाँ
दामभन्दा पनि नाम कमाउनु पऱ्यो होइन, यो देश र राष्ट्रको लागि केही दिएर जाऊ भन्ने मेरो धारणा हो।
काका ल एकचोटि एउटा डायलग जाओस् न तपाईँको, सुनिदिउँ त्यो पनि
डायलग भन्दाखेरि अब के भन्नु, डायलग मेरो कतिवटा डायलग भन्नु, के डायलग भन्नु।
आज एउटा जाओस् ल, काकाको मजा आउँदैन।
मैले कान्छी सिरियलमा भनेको थिएँ, सर्लाहीमा मेरो घर छ, मलाई के को डर छ, मेरो नाउँ भोला, जे जे होला होला, त्यहाँ मेरो पेट्रोल पम्प छ, बिग मार्केट छ, सुगर फ्याक्ट्री छ, मेरो छोरो जहाज हाँक्ने इन्टरनेसनल पाइलट, बाउ जमिनदार, छोरो इमान्दार, यस्तो कुटुम्बमा आउँदाखेरि किन छक्क परेको, मक्ख पर्न छोडिदिनुहोस् न भनेर भनेको थिएँ होइन।
त्यही दिनुहोस् न, कान्छी सिरियलमा डायलग दिनु।
ए आशा खड्कालाई मेरो छोरालाई यो रियल इन्टरनेसनल पाइलट हो, रामचन्द्र बाको भान्जा हो।
हजुर, ए हजुर हजुर, हो,
अनिखेरि त्यो मभन्दा मोटो थिएँ होइन, त्यो कान्छी सिरियलबाट म त्यो मेरो 1.5 करोडले हेरेको छु आज 5 वर्ष अगाडि। देश विदेश चिनिएको म अमेरिका अस्ट्रेलिया आएर मलाई कलाकारले आउनु हाम्रो घर खाइदिनुहोस्, हामीले एक छाक कलाकारलाई खुवाउनु पाए हुन्थ्यो। कति मान सम्मान छ हेर्नुहोस्। मलाई अहिले पनि रोडमा हेर्दाखेरि हेरिरहन्छन्, अनि कसैलाई तपाईँलाई कहाँ कहाँ देखाएको जस्तो लाग्छ भन्छन्, कोही ठुलो फिल्ममा, कोही सानो फिल्ममा, कोही सिरियलमा भन्छन् होइन, इन्टरभ्यूमा भन्छन् होइन, तपाईँ नाउँ के हो भनेर सोधे अस्ति भोले भण्डारी भनेर, उसले ट्याक ट्याक हाल्यो, मलाई चाहिँ आउँदैन थियो होइन, मेरो नाउँ हालेपछि फ्याट्ट आउँदा तपाईँको इन्टरभ्यू लिएको होइन।
यहाँ ए हजुर हजुर, एकदम।
मैले चाहिँ हल्का साग मलाई गाली गरेर दिनुको ठ्याक्क मलाई त सुटिङमा गएको थिएँ, त्यहाँ उसमा त्यहाँ चाहिँ उसले देखायो, मलाई थाहा छैन ए मेरो नाउँ हाले चाहिँ आउँदो रहेछ भन्ने।
ए हजुर हजुर, हजुर हजुर,
अनि मलाई त्यही हो के कहाँ कहाँ देखाएको लाग्छ भनेर भन्छ होइन। नामभन्दा दामभन्दा नि नाम होस्, कीर्ति होस् होइन, म मरे पनि मेरा छोरा नातिले हेरुन् होइन।
एकदम हो। हजुरको एउटा ज्यान पनि अब साथ दिएको छ तपाईँलाई होइन?
अब यो ज्यान त तपाईँको काठमाडौँको सागले बनेको ज्यान होइन।
हजुर।
उहिले उहिले म उँटको खुट्टाको सुप खान्थेँ, होल माछाको तरुवा खान्थेँ, कुरा बुझ्नुभयो नि त। म मौका पर्दाखेरि बाघ भालुलाई पनि च्याप्प समातेर जगल टलेर बटर बटर पारेर त्यसको वनमा पोलेर छोइला कचेरा खान्थेँ। त्यस्तो खाएको थियो र पो यो ज्यान लागेको। त्यति बेला म जङ्गलमा हिँड्दाखेरि थर्र हुन्थ्यो, जङ्गलै कम्प हुन्थ्यो, कहल पनि म महाकहल हो भनेर भन्थेँ होइन। अब मेरा बाउका बाजे बाउ बाजे पालामा उहिले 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 कुरा खुले होइन, त्यो सपना भए कुरै भए।
हजुर हो,
मेरो बाउले घिउ खाँदै मेरो हात सुक्छु भन्नुहुन्छ। अब काठमाडौँ आएर बसेको चाहिँ बिखाएर साग खान्छ होइन।
त्यही त होइन। हजुरहरूको अलिकति खानदानै अलिक ज्यान चाहिँ ठुलै हो, बाहरू पनि त्यस्तै हो,
मेरो बा पनि मभन्दा एक कुरो त अर्को हुन्थ्यो।
अझ अग्लो हुनु,
नेपाल छोक बेसीवाला त दुम्जा त म एक मुरीको धोको त बोकेर लान्छु भन्थ्यो, उहाँ पनि
जिउ पनि त्यस्तै ठुलो नै हुनुहुन्छ।
ठुलो हात जोर पाखुरा भन्थे होइन।
हजुर हो,
मेरा बाउहरूले चाहिँ नि के अरे रोपाइँ भएको दिन असारमा च्याख्रा र दही घोलेर खाएर आउँथे, पिठो र दही घोलेर खाएर आउँथे। आमाहरू के अरे खाजा पकाउने मान्छे हुँदैन थियो होइन, त्यस्तो खाएका मान्छे हामी हेरे। अब काँचो मासु त म त एक बाटा चाहिँ के अरे म र हाम्रो पवन मैनालीको बाउ एक बाटा मासु त नुन खोर्सानी मसला हालेर हातले के अरे मुछेर होइन, त्यसलाई कचौरा नेवारको कचौरा बनाएर खान्थ्यौँ होइन।
हजुर।
अब कि खाएकाले खान्छन् कि खाल्ला पाले खान्छन्, अब खाल्ला पा भयो होइन, उहिले उहिले खाएको कुरा सिद्धियो। अब कुन विषयवस्तुतिर जाउँ
हस्, छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यतिकैमा भयो त।
हजुर हजुर।
ल ल, हजुरहरूलाई पनि मोरी मोरी धन्यवाद। तपाईँहरूले पनि प्रगति होस् यो मिडियाहरूको होइन, अगाडि बढ्न पाउनु हो। मेरो जय अनुभव, जय साहब, नमस्कार।